ल हामी चाहिँ अहिले ककनीमा छौँ। अब हामी चाहिँ लोके झर्ना हिँडेको खास आज हाइकिङ। गाडी चाहिँ यहाँ माथि नै राखेको छौँ। गाडी अब यस्तो छ बाटो यार, तल तल त फेरि एकदम कच्ची छ बाटो। त्यही भएको कारणले गर्दाखेरि हामीले गाडी चाहिँ माथि नै राख्यौँ।
हेलो ब्रदर, गुड मर्निङ।
गाडी राखेर हामी चाहिँ हिँड्दै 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 अब लगभग कति घन्टा हिँडेको छैन, फर्स्ट टाइम हो यो। पहिला आउनु त दुई तिनचोटि आएको बाइकमा,
हामी लौके झरना हिँडेको।
पहिला आउनु चाहिँ आइसकेको छु म दुई तिनचोटि नि, तर बाइक त तलैसम्म जान्छ नि त।
नुवाकोट।
अनि आज चाहिँ गाडी लिएर आएको, गाडी माथि नै छ।
आएको छैन हौ, आएपछि म कल गरिहाल्छु नि।
हेरौँ कति घन्टा लाग्दो रहेछ। मेरो अनुमानी चाहिँ झन्डै झन्डै 2 घन्टा 2.5 घन्टा जति लाग्ला जस्तो लागेको छ मलाई।
कता हो तपाईँ अहिले?
हेरौँ कति लाग्दो रहेछ। बाटो जाँदाखेरि त ओह्रालै ओह्रालो छ, खासै नलाग्ला। आउँदाखेरि चाहिँ उकालै उकालो छ, गाह्रो हुने भयो आउँदाखेरि चाहिँ। अरूभन्दा पनि नहिँडेको धेरै भइसक्यो। अब आज अलिकति धेरै नै हिँड्नु पर्ला जस्तो छ, पर्ला जस्तो भन्दा पनि आज धेरै नै हिँड्नुपर्छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब भोलि चाहिँ उठ्न नसकिएला जस्तो छ, त्यही पनि हिँड्नुपर्छ कोही कोही बेला। यता चाहिँ हाम्रो दाजु पछाडि अनि अगाडि आज लगभग हामी थुप्रै पो छौँ त हामी त आज त। कति 30 25 30जना छ ल, 25 26जना छौँ होला हामी टोटली। टिम चाहिँ अगाडि गइसकेको छ। ल त्यही हो। सो my YouTube family, दर्शन नमस्ते यहाँहरू सबैजनामा। Welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भन्दा पनि मेरो चाहिँ हिजो बेलुकादेखि अलिकति घाँटी दुखिरह, तर केही छैन, नो प्रब्लम। ल त्यही हो। भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। म चाहिँ त अब यहाँ तलतिरतिर होइन, अब तल झर्नातिर के कस्तो हुन्छ सबै देखाउने नै छु। ल त्यही हो। एकचोटि भइसक्यो सर। ल अहिले चाहिँ 9:30 भएको छ। अब यहाँबाट कति घन्टा लाग्दो रहेछ टाइम हेर्छु म, तल कति घन्टामा पुगिँदो रहेछ। टुडुडुङ। ल साथीहरू, मलाई त यो मकै, यो बारी अनि यस्तो बाटो चाहिँ कस्तो हुन्छ भने मान्छे धेरै नहिँड्ने होइन, सवारी साधनहरू धेरै नहिँड्ने। अनि तलतिर हेर्दाखेरि मकै सुकेको, यसरी ढोट सुकिसकेको छ यहाँ होइन। यो चाहिँ मलाई हाम्रो गाउँतिर पहिला भदौमा मकै भाँचेको अनि ढोट काटेको याद आयो क्या। यता चाहिँ फेरि हरियो रहेछ, यो चाहिँ अर्कै खालको मकै रहेछ, विकासी मकै हो कि के हो। यता चाहिँ सुकिसकेको छ सबै। र आजको हाइकिङ चाहिँ एकदम बवालै हुनेवाला छ होइन दाइ? खै यता हेर्नु न दाजुको आज
होला होला।
आज यो ज्याकेट त खोल्नु न, गर्मी हुँदैन। दाजुको त आज हड्डी आधी भाँचिएला जस्तो छ। यस्तो छ यार, आमामामा, हेर्नु न तलतिर कस्तो बवाल छ क्या, बवाल। लु मैले यो फर्स्ट टाइम कति 6-7 वर्ष 8 वर्षपछि देखेँ यार गोगनको रुख। त्यो गोगनको रुख होइन त्यो, अँ थाहा छ मलाई। म त यहाँ कतिचोटि आइसकेँ अनि हिँडेर पो मलाई खासै आइडिया छैन त। मलाई त यो अस्ति बाइकमा आउँदा त अर्कै जस्तो लागिरहेको थियो, फेरि अहिले हिँडेर आउँदाखेरि त कस्तो अर्कै लागिरहेको क्या। ल गाइज, गाउँको डाँडा पाखा, ऊ तलको घर हेर्दाखेरि मेरै घर जस्तो कस्तो मलाई गाउँको घरको याद आयो। त्यो बवाल छ कि गाउँमा बस्नुको मजै छुट्टै छ क्या। तर आज ओह्रालो झर्दा त खासै अहिलेसम्म 1 घन्टा भयो होला माथिबाट हिँडेको, खासै त्यस्तो फिल त भएको छैन।
पसिना चाहिँ हल्का आइरहेछ उकालो आउँदाखेरि चाहिँ भरे, अनि भोक पनि लाग्छ होला सायद। बिहान अन्डा चना खाएर हिँडेको कलेजमा। अब खाना चाहिँ माथि ककनीमा भनेको छौँ हामी। अब उहाँ गएर झर्नामा खेलेर छिटो आउनु, झर्नामा खेलेर अनि यताउति गर्दा फेरि माथि निस्किन्छ त बज्छ होला 3 3:30 बज्छ होला आज। आजको खाना चाहिँ हाम्रो 3:30 3:30 4। अब कति टाइम लाग्छ, अब भाइ बहिनीहरू हिँड्नु सक्छ कि सक्दैन भरे उकालो, उनीहरू पनि फर्स्ट टाइम भएर अहिले चाहिँ होसिएर होइन हिँडिरहेको छ। अब काठमाडौँमा त मान्छे धेरै हिँडेको, धेरै हिँड्ने बानी हुँदैन नि त, हिँड्दा पनि थोरै त्यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ हुन्छ, नभए प्रायः जसो गाडी साधनमै हिँडेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भरे उकालो हिँड्दाखेरि चाहिँ अलिक गाह्रै होला भाइ बहिनीहरूलाई पनि। ल यस्तो छ, मा यस्तोमा गाडी लिएर आएको भए त बिजोक बिजोक। यस्तो बवाल, यस्तो बवाल, कस्तो सफा देखिएको के पानी, पानी कतिको चिसो छ यार। छाम्छु है त म। आमामामामामामा, ल यो पानीमा पौडी खेल्ने, यो पानीमा नुहाउने हो भने भएको जति रोगहरू सबै जान्छ है। यस्तो चिसो, यस्तो सफा, त्यही पनि यस्तो जङ्गलबाट उम्रेको पानी होइन, यस्तो बबाल छ बबाल। मा अब झन्डै लडेन हौ, जानु पर्यो, सरहरूले चिन्नुहुन्न फेरि।
ओए हुँदैन।
हँ?
आइसक्यो, त्यही त लेख्नु, त्यो चिनिँदैन।
त्यो लेखेर आएको छु मैले। के हो, बाइक नजाने भएर बाटो खन्दै हो कि क्या हो रहेछ होइन त।
फटाफट पठाउँ भन न।
बाइक नजाने नै भएर हो।
हो नि भाइ यार। फेरि अर्को नि क्या भ्लगर भाइ आएछ, फोटो खिच बाबु। सब भ्लगर भाइहरू।
ल
हामी सबै भ्लगर, हाम्रो सोल्टी भ्लगर हो है।
ए कस्तो बवाल देखिएको क्या धान, यता मकै, पारी आधी धान आधी मकै। सरहरू कहाँदेखि आउनुभएको?
ललितपुर।
हजुर हजुर,
कुसुन्डीबाट। हजुरहरू?
कुसुन्डी?
ललितपुर।
ए हामी काठमाडौँबाट।
काठमाडौँबाट।
ल ल है साथीहरू, अब चाहिँ पुग्नु लाग्यो है लौके झर्ना। मेरो टिमहरू चाहिँ पछाडि नै छोडियो, अब चाहिँ म कुर्नेवाला छैन। कतिखेर पुगेर पानीमा चप्लङ्गै पस्नु भइसक्यो यहाँ आफूलाई। पसिना हेर्नु न, पसिना। बस्नु पऱ्यो यार एकछिन, लास्टै गाह्रो भयो। झर्ना ऊ आइसक्यो, अब 3 पाइलामा झर्ना आइपुग्छ। दाइलाई पनि कुर्नु पऱ्यो, दाइ आउँदै हुनुहुन्छ माथि, म पनि एकछिन रेस्ट गर्नु पऱ्यो। जुगाले पो बा खाने भएर यार, छैन भाइ छिर्छ। दाजु, ओ दाजु छिटो आउनु छिटो। 9:30 बजी हिँडेको, 10 11 2 घन्टा लाग्यो यार, ठ्याक्कै 2 घन्टा लाग्दो रहेछ। ल ककनीबाट कै 2 घन्टा लाग्दो रहेछ हिँड्नु सक्नेलाई चाहिँ। फेरि म त एकदम स्पिड आएको छ नि त होइन, त्यही भएर ककनीबाट चाहिँ हिँडेर ठ्याक्कै 2 घन्टा। ल हिँड्नु सक्नेलाई बिस्तारै बिसाउँदै बिसाउँदै आउँदाखेरि 2.5 घन्टा।
अब ऊ झर्नामा हेर्नु न त्यहाँ यस्तो चिलायो यार।
दामी दामी भिडियो बनाउनु।
तपाईँले फर्स्ट टाइम देखेको होला यस्तो झर्ना। यहाँ हेर्नु त, म सुसु गर्नु पऱ्यो, हिँड्नु त अगाडि यहीँ सुसु गरिदिनु पऱ्यो, अनि मान्छेले देख्छ फेरि बाटो। देखियो झर्ना।
अब यहीँको शीतल हुने रहेछ, एकैछिनमा शीतल हुने रहेछ।
तर खेल्नु चाहिँ लास्टै गाह्रो हुँदो रहेछ, त्यहाँ पस्नु सकिन्छ त्यहाँ।
कहाँ जान्छ हौ त्यहाँनिर त अब?
ल फाइनली म चाहिँ अहिले लौके झर्नामा छु। यो चाहिँ मेरो चौथोचोटि है, तर अहिले चाहिँ पानी एकदम बढेर ठुलो भएको रहेछ, यस्तो छ। पारी जान्छु है म चाहिँ, त्यहाँ जानु सक्छु कि सक्दिनँ भन्ने कुरा हो क्या फेरि। आमामामा सर अलिकति है, आमामा यस्तो दडमड त भिड छ यार, अनि मान्छे कसरी गएको होला यार, जुगा त पर्दैन नि। अबै खत्रै काम रहेछ त। आमामामा यार, चिप्लो त चिप्लो रहेछ है। My God, आ लडिन्छ है ब्रदर। ल ल फाइनली अहिले चाहिँ म लौके झर्ना छु, नुवाकोट थानसिङको यो लौके झर्नामा आएको छु होइन। लौके झर्नाको पनि यस्तो खतरा भिरमा डरलाग्दो, एकदम डर लाग्ने ठाउँमा आएको छु क्या। म चाहिँ सबैभन्दा माथि छु अहिले, तर एकदम रिक्सी छ यहाँ माथि आउनु चाहिँ। यो यता देखिहाल्नुभयो यता पछाडिपट्टि होइन, योभन्दा यतापट्टिको म कहाँबाट आएको भनेर देखिन्छ है, योभन्दा तल, यहाँभन्दा तलबाट आएको म होइन। मान्छेहरू चाहिँ तलै तलैबाट खिचिरहेको छ। ऊ मान्छे हेर्नु न गाइस, कति हो यो किरासरी के मान्छे, कति हो कति हो के। अनि त्यसपछिबाट क्यामेरा झर्ने हो कि। अब यो तल हेर्नु न, यो तल के तल सबैभन्दा तल, अब यहाँबाट देखिन्छ कि देखिँदैन, मैले यो स्ट्यान्डबाट चाहिँ यसरी लङ गरेर अब यहाँभन्दा तल गयो भने फेरि डर लाग्छ कि लास्टै। तल हो खेल्ने ठाउँ चाहिँ, म चाहिँ खेलिवरी आएको होइन, त्यस्तो छ क्या, थाहा छैन। हजुर यो भिडियो उहाँलाई दिन्न, उता फोटो हजुरले खिचिदिनु। डर लाग्छ यार।
पर जानु होला
म कहाँ बस्दाखेरि चाहिँ झर्ना देखिन्छ? देखिन्छ? ल भयो अब, ल यहाँ बस्नु पऱ्यो अब। ल ल फाइनली म चाहिँ अहिले लौके झर्नामा छु। यो लौके झर्ना चाहिँ कहाँ पर्छ भन्नु होला, काठमाडौँ नजिकै हो, काठमाडौँबाट एकदम नजिक छ। काठमाडौँबाट बसमा आउनुहुन्छ भने ककनीसम्म 1 घन्टा काठमाडौँबाट बसमा, त्यहाँबाट पैदल सक्नेलाई 2 घन्टा, नत्र भने 2.5 घन्टा, बिस्तारै बिस्तारै हिँड्दै आयो भने 2.5 घन्टामा आइपुग्छ। अनि बाइकमा आउँदाखेरि चाहिँ बाइक चाहिँ यहीँ माथिसम्म आउँछ। बाइकमा त जम्मा 1 घन्टा, 1 घन्टा आधी लाग्छ यहाँ तल आइपुग्न। ल समथिङ 2 घन्टा भनौँ न। काठमाडौँबाट बाइकमा आउनुहुन्छ भने चाहिँ 2 घन्टा, तर बाइक चाहिँ यहाँ तलैसम्म आउँछ, यहाँ तलैसम्म आउँछ। अनि यहाँ तलसम्म भन्दा पनि यहीँ झर्नासम्म चाहिँ आइपुग्दैन, अलिक माथिसम्म आउँछ। त्यहाँबाट यहाँ आधी घन्टा हिँड्नुपर्छ है ओह्रालो। अनि यो झर्ना चाहिँ म चाहिँ चौथोचोटि हो यो यहाँ यो झर्नामा आएको। आज चाहिँ हामी थुप्रै आएको थियौँ, अनि अरू मेरो टिमहरू चाहिँ गइसक्नुभयो, म चाहिँ गएको छैन। अब म पनि हिँड्छु यहाँ। यो लगभग मेरो फाइनलै होला भिडियो होइन।
कस्तो देखिया छ त्यहाँबाट? भिडियो बनाउने मान्छे पनि भेटिनँ कि, दाइ त हुनुहुन्छ, ऊ पर हुनुहुन्छ, डराउनु भयो कि यहाँ माथि आउनु। तर म चाहिँ यहाँ माथि छु कि, एकदम माथि, यहाँ माथि आउनु चाहिँ जस म चाहिँ यहाँ माथि छु, यहाँ माथि आउनु चाहिँ एकदम रिस्की छ क्या, त्यही भएर डराउँछ। यहाँबाट तल झऱ्यो भने त चान्सै छैन बाँच्ने त, ढुङ्गै ढुङ्गा छ। अनि त्यही माथि अब यो पानी अब लागेकोले लेउहरू छ क्या, यो लेउमा चिप्लिन्छ क्या, त्यही छ समस्या चाहिँ। अनि त्यो रिस्क मोलेर भए पनि म चाहिँ अहिले यहाँ आएको छु। ल त्यही हो होइन। भिडियो के कस्तो भयो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। ल